हेलो साथीहरू, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। आज म 50वटा प्रश्न लिएर उपस्थित नै भइसकेछु। हाम्रो प्रत्येक प्रश्नहरू अति महत्त्वपूर्ण भएका हुनाले हाम्रो प्रश्नहरू नछाड्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला प्रत्येक यस्तो भिडियो पाउनको लागि। प्रश्न नम्बर 1, विद्यालयमा शिक्षकहरूको एक्सन लर्निङ ग्रुपको निर्माण र प्रभावकारी कार्यान्वयन तलका कुन विषयसँग बढी सम्बन्धित रहेको छ? अप्सन ए शिक्षकको वृद्धि विकासमा योगदान, बी विद्यालयलाई सिकाइ सङ्गठनको रूपमा, सी विद्यार्थीको सिकाइ उपलब्धिमा बढोत्तरी र अप्सन डी शैक्षिक खोज तथा अनुसन्धान। विद्यालयमा शिक्षकहरूको एक्सन लर्निङ ग्रुपको निर्माण र प्रभावकारी कार्यान्वयन तलका कुन विषयसँग बढी सम्बन्धित रहेको छ? के हुन सक्छ यसको राइट एन्सर? यसको राइट एन्सर बी नै हुन्छ, विद्यालयलाई सिकाइ तथा सङ्गठनको रूपमा। अब हामी प्रश्न नम्बर 2 तर्फ लागौँ। शिक्षक सक्षमता प्रारूप 2072 मा शिक्षकको सक्षमता मानव समितिको पक्ष तलका मध्ये कुन चाहिँ हो? अप्सन ए विद्यालयको रणनीति दिशा निर्माण, अप्सन बी विषयवस्तुको ज्ञान, अप्सन सी कानुनी आधार तथा पेसागत आचार संहिता र अप्सन डी निरन्तर सिकाइ र पेसागत। शिक्षक सक्षमता प्रारूप 2072 मा शिक्षकको सक्षमता मानव समितिको पक्ष तलका मध्ये कुन चाहिँ हो? के हुन सक्छ यसको राइट एन्सर ए विद्यालयको रणनीति दिशा निर्माण। अब प्रश्न नम्बर 3 तर्फ लागौँ। राष्ट्रिय शिक्षा नीति 2076 ले शिक्षामा गुणस्तर कायम गर्न दुर्गम र पातलो बस्ती भएका क्षेत्रमा ठुला विद्यालय सञ्चालनमा ल्याउन नसक्ने अवस्थामा तलका मध्ये के गर्ने उल्लेख गरेको छ? अप्सन ए आवासीय विद्यालय सञ्चालन गर्ने, अप्सन बी बहुकक्षा शिक्षण व्यवस्थापन अवलम्बन गर्ने, अप्सन सी विद्यालयहरू एकीकरण गर्ने, अप्सन डी धेरैवटा साना विद्यालय सञ्चालन गर्ने। 2076 ले शिक्षामा गुणस्तर कायम गर्न दुर्गम र पातलो बस्ती भएका क्षेत्रमा ठुलो विद्यालय सञ्चालनमा ल्याउन नसक्ने अवस्थामा तलका मध्ये के भन्ने उल्लेख गरेको छ? यसको अप्सन के हुन सक्छ भने यसको अप्सन बी नै हुन्छ, बहुकक्षा शिक्षण व्यवस्थापन अवलम्बन गर्ने। अब प्रश्न नम्बर 4 तर्फ लागौँ। गुणस्तर शिक्षाको लागि गुणस्तरीय प्रक्रिया अन्तर्गत नपर्ने पक्ष तलका मध्ये कुन चाहिँ हो? अप्सन ए कक्षा कोठा व्यवस्थापन, अप्सन बी पर्याप्त शिक्षण, अप्सन सी सान्दर्भिक पाठ्यक्रम निर्माण र अप्सन डी उपयुक्त शिक्षण विधि। गुणस्तरीय शिक्षाको लागि गुणस्तरीय प्रक्रिया अन्तर्गत नपर्ने पक्ष तलका मध्ये कुन चाहिँ हो? यसको राइट एन्सर के हुन सक्छ भने भन्नुहोस् त। यसको राइट एन्सर सी नै हुन्छ, सान्दर्भिक पाठ्यक्रम निर्माण। अब हामी प्रश्न नम्बर 5 तर्फ लागौँ। गुणस्तरीय शिक्षाको नतिजा वा उपलब्धिसँग सम्बन्धित पक्ष कुन हो? अप्सन ए सिकाइको अनुकूल वातावरण, बी साक्षरता र सिप प्राप्ति, सी शिक्षण सिकाइ क्रियाकलाप र अप्सन डीमा मापन र वृक्षरोपण। गुणस्तरीय शिक्षाको नतिजा वा उपलब्धिसँग सम्बन्धित पक्ष कुन हुन सक्छन्? गेस गर्नुहोस् त तपाईँहरू। यसको राइट एन्सर बी नै हुन्छ, साक्षरता र सिप प्राप्ति। अब हामी प्रश्न नम्बर 6 तर्फ लागौँ। वर्तमान कानुनी प्रावधान अनुसार विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन स्थानीय तहले गर्ने भनिए तापनि हालसम्म यस सम्बन्धी कार्य कुन निकायले गर्दै आएको छ? अप्सन ए शिक्षा विकास तथा समन्वय इकाइ, बी विद्यार्थी गुणस्तर परीक्षण केन्द्र, सी शैक्षिक गुणस्तर परीक्षण कार्यालय र अप्सन डी शैक्षिक गुणस्तर परीक्षण केन्द्र। कुन निकायले गर्दै आएको छ? यसको अप्सन के हुन सक्छ? यसको अप्सन डी नै हुन्छ, शैक्षिक गुणस्तर परीक्षा केन्द्र। अब प्रश्न नम्बर 7 तर्फ लागौँ। शैक्षिक नेतृत्व प्रमुख 3 आयामहरू के के हुन्? Option A moral, ethical and personality dimension, option B moral, ethical and cultural dimension, option C intellectual Intellectual, ethical and cultural dimension र option D intellectual, social and moral dimension. शैक्षिक नेतृत्व प्रमुख तीन आयामहरू के के हुन सक्छ? यसको राइट एन्सर बी नै हुन्छ, moral, ethical and cultural dimension. अब हामी प्रश्न नम्बर 8 तर्फ लागौँ। नागरिक बाधापत्र राख्दा सुरुमा उल्लेख गर्नुपर्ने विषय के हो? अप्सन ए सेवा र त्यसको प्रकृति, बी सेवाग्राही पुरा गर्नुपर्ने कार्यविधि, सी सेवा प्रदान गर्न लाग्ने समयावधि र अप्सन डी सेवा प्रदान गर्ने पदाधिकारी। नागरिक बाधापत्र राख्दा सुरुमा उल्लेख गर्नुपर्ने विषय के हो? के हुन सक्छ? यसको राइट एन्सर ए नै हो, सेवा र त्यसको प्रकृति। अब हामी प्रश्न नम्बर 9 तर्फ लागौँ। कक्षा शिक्षकद्वारा विद्यार्थीमा स्वव्यवस्थापन, आत्मचिन्तन र आत्ममूल्याङ्कन जस्ता क्षमताहरूको विकास कसरी गराउन सकिन्छ? अप्सन ए सिकाइ क्रियाकलाप छनौट गर्दा यस्ता क्षमताहरू प्रदर्शन गर्ने अवसर दिएर, अप्सन बी यसका लागि अलग्गै विषयवस्तु र सिकाइको प्रबन्धन गरेर, अप्सन सी अतिरिक्त क्रियाकलाप आयोजना गरेर र अप्सन डी विद्यार्थीको मूल्याङ्कन गर्दा यस्ता सिप परीक्षण गरेर। यसको राइट एन्सर के हुन सक्छ भने यसको राइट एन्सर ए नै हुन्छ, सिकाइ क्रियाकलाप छनौट गर्दा यस्ता क्षमताहरू प्रदर्शन गर्ने अवसर दिएर। अब हामी प्रश्न नम्बर 10 तर्फ लागौँ। समावेशी र प्रभावकारी कक्षाकोठा व्यवस्थापनले मुख्य रूपमा कुन कुरामा जोड दिन्छ? हाम्रो अप्सन दिएका छन् भने ए शिक्षण सामग्रीको सङ्कलन र भित्ते सामग्रीको प्रयोग, बी सामाजिक, सांस्कृतिक र भाषिक विविधताको व्यवस्थापन, सी कक्षाकोठामा प्रभावकारी सञ्चार र उपचारात्मक शिक्षण, डी अतिरिक्त सहपाठ्यक्रम गतिविधिहरूको योजना र व्यवस्थापन। समावेशी र प्रभावकारी कक्षाकोठाको व्यवस्थापनको मुख्य रूपमा कुन कुरामा जोड दिन्छ भने हाम्रो राइट एन्सर के हुन सक्छ? हाम्रो राइट एन्सर बी नै हुन्छ, सामाजिक, सांस्कृतिक र भाषिक विविधताको व्यवस्थापन। अब हामी प्रश्न नम्बर 11 तर्फ लागौँ। शिक्षण सुधार योजना टिचिङ इम्प्रुभमेन्ट प्लान TIP निर्माण र कार्यान्वयन गरी जवाफदेहिता निर्वाह गर्ने प्राथमिक दायित्व कसको हो? अप्सन ए स्थानीय शिक्षा अधिकारी, बी योजना अधिकृत, सी प्रधानाध्यापक र अप्सन डी शिक्षक। जवाफदेहिता निर्वाह गर्ने प्राथमिक दायित्व कसको हो? यसको राइट एन्सर के हुन सक्छ? यसको राइट एन्सर डी नै हुन्छ, शिक्षक। अब प्रश्न नम्बर 12 हेरौँ के दिएका छन् भने अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार आधारभूत तथा माध्यमिक शिक्षा प्रयोजनका लागि स्थानीय तहलाई बजेट विनियोजन र अनुदान प्रदान गर्ने आधार तल दिएका मध्ये कुन चाहिँ हो? अप्सन ए विद्यालय शिक्षक सङ्ख्या र विद्यार्थी सङ्ख्या, बी विद्यालय विद्यार्थीले प्राप्त गरेको नतिजा, सी नतिजा सङ्ख्या र विद्यार्थीले प्राप्त गरेको नतिजा, अप्सन डी विद्यालय तथा विद्यार्थी सङ्ख्या र विद्यार्थीले प्राप्त गरेको नतिजा। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार आधारभूत तथा सामाजिक शिक्षा प्रयोजनका लागि स्थानीय तहलाई बजेट विनियोजन तथा अनुदान प्रदान गर्ने आधार तल दिएको मध्ये कुन चाहिँ हो? यसको राइट एन्सर के हुन सक्छ? यसको राइट एन्सर डी नै हो, विद्यालय तथा विद्यार्थी सङ्ख्या र विद्यार्थीले प्राप्त गरेको नतिजा। अब प्रश्न नम्बर 13 तर्फ लागौँ। शिक्षा ऐन 2028 अनुसार आधारभूत शिक्षा भनेको के हो? अप्सन ए कक्षा 1 देखि कक्षा 8 सम्म दिने शिक्षा, अप्सन बी प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म दिने शिक्षा, सी कक्षा 6 देखि कक्षा 8 सम्म दिने शिक्षा, डी प्रारम्भिक बाल शिक्षादेखि कक्षा 5 सम्म दिने शिक्षा। शिक्षा ऐन 2028 अनुसार आधारभूत शिक्षा भनेको के हो? यसको राइट एन्सर के हुन सक्छ? यसको राइट एन्सर बी नै हो, प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म दिने शिक्षा। अब हामी प्रश्न नम्बर 14 तर्फ लागौँ। दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्तिसहित निःशुल्क शिक्षाको व्यवस्था गरिनेछ। यो हक नेपाली संविधानको कुन मौलिक हकमा उल्लेख गरिएको छ?
अप्सन ए शिक्षा सम्बन्धी हक, बी दलितको हक, सी बालबालिकाको हक, डी सामाजिक न्यायको हक। यो हक नेपाली संविधानको कुन मौलिक हकमा उल्लेख गरिएको छ? यसको राइट एन्सर के हुन सक्छ? यसको राइट एन्सर बी नै हो, दलितको हक। अब प्रश्न नम्बर 15 तर्फ लागौँ हामी। शिक्षक सेवा आयोगले खुला प्रतियोगिता, कार्यक्षमताको मूल्याङ्कन र आन्तरिक प्रयोगात्मक परीक्षाका लागि आवश्यक रिक्त दरबन्दी कुन निकायबाट प्राप्त गर्दछ? अप्सन ए शिक्षा विकास तथा समन्वय इकाइ, बी स्थानीय तह, सी शिक्षक किताबखाना, डी शिक्षक तथा मानव स्रोत विकास केन्द्र। शिक्षक सेवा आयोगले खुला प्रतियोगिता, कार्यक्षमताको मूल्याङ्कन र आन्तरिक प्रयोगात्मक परीक्षाका लागि आवश्यक रिक्त दरबन्दी कुन निकायबाट प्राप्त गर्दछ भने यसको राइट एन्सर के हुन सक्छ? यसको राइट एन्सर डी नै हो, शिक्षा तथा मानव स्रोत विकासको केन्द्र। अब प्रश्न नम्बर 16 तर्फ लागौँ हामी। के दिएका छन् भने तत्काल परि आउने समस्या नन रुटिन प्रब्लमसम्म आधारित रहेर सिकाइ सहजीकरण क्रियाकलाप गर्दा सिकारुमा कुन प्रकारको सामान्य व्यावसायिक सिपको विकास गराउन सकिन्छ? Option A thinking skill, B intrapersonal skills, C interpersonal skills, D citizenship skills. तत्काल परि आउने समस्यामा आधारित रहेर सिकाइ सहजीकरण क्रियाकलाप गर्दा सिकारुमा कुन प्रकारको सामान्य व्यावसायिक सिपको विकास गराउन सकिन्छ? के हुन सक्छ हाम्रो राइट एन्सर? हाम्रो राइट एन्सर सी नै हो, इन्टरपर्सनल स्किल। अब हामी प्रश्न नम्बर 17 तर्फ लागौँ। शैक्षिक न्यायको सुनिश्चितताको लागि तत्काल मध्ये कुन उपाय बढी सहयोगी हुन सक्छ? अप्सन ए निष्पक्ष स्रोत वितरण गर्ने, बी अवसर उपलब्ध गराउने, सी विविधताको व्यवस्थापन गर्ने, डी माथिका सबै। शैक्षिक न्यायको सुनिश्चितताको लागि तत्काल मध्ये कुन उपाय बढी सहयोगी हुन सक्छ? हाम्रो राइट एन्सर के हुन सक्छ? हाम्रो राइट एन्सर डी नै हो, माथिका सबै। अब प्रश्न नम्बर 18 हेरौँ के दिएका छन् भने स्पेनको सालामान्कामा सन् 1914 मा भएको शिक्षा सम्बन्धी विश्व सम्मेलन कुन विषयमा केन्द्रित रहेको थियो? अप्सन ए सबैका लागि शिक्षा अभियान, बी शिक्षा दिगो विकास, सी विशेष आवश्यकता शिक्षा, डी शिक्षामा लैङ्गिक समानता। स्पेनको सालामान्कामा सन् 1914 मा भएको शिक्षा सम्बन्धी विश्व सम्मेलन कुन विषयमा केन्द्रित रहेको थियो? हाम्रो के हुन सक्छ राइट एन्सर? हाम्रो राइट एन्सर सी नै हो, विशेष आवश्यकता शिक्षा। अब प्रश्न नम्बर 19 तर्फ लागौँ। सिकेका विषयवस्तुलाई लामो समयसम्म स्मरण गर्न र समालोचनात्मक चिन्तन तथा सृजनात्मक सिपको विकास समेत गर्न तलका मध्ये कुन क्रियाकलाप महत्त्वपूर्ण हुन्छ? Option A mind mapping, B bingo, C give one take one, D homework. हाम्रो राइट एन्सर के हुन सक्छ यसको? हाम्रो राइट एन्सर ए नै हो, माइन्ड म्यापिङ। अब प्रश्न नम्बर 20 तर्फ लागौँ हामी। व्यवहारवादी सिकाइ सिद्धान्त अनुसार तल दिएका सिकाइका चरणहरूको क्रममध्ये कुन क्रम सही छ? अप्सन ए उद्दीपक प्रतिक्रिया पुनर्बल, अप्सन बी प्रतिक्रिया उद्दीपक पुनर्बल, अप्सन सी पुनर्बल उद्दीपक प्रतिक्रिया, अप्सन डी उद्दीपक पुनर्बल प्रतिक्रिया। व्यवहारवादी सिकाइ सिद्धान्त अनुसार तल दिएका सिकाइ चरणको क्रममध्ये कुन क्रम सही छ? के हुन सक्छ यसको राइट एन्सर? यसको राइट एन्सर ए नै हो, उद्दीपक प्रतिक्रिया पुनर्बल। अब प्रश्न नम्बर 21 तर्फ लागौँ हामी। तल दिएका मध्ये उत्तर बालावस्थाको विशेषता कुन चाहिँ हो? अप्सन ए नक्कल गर्नु, बी दिवास्वप्न, सी बाल समूह निर्माण, डी परिचयको खोजी। तल दिएका मध्ये उत्तर बालावस्थाको विशेषता कुन चाहिँ हो? गेस गर्नुहोस् त। यसको राइट एन्सर सी नै हो, बाल समूह निर्माण। अब हामी प्रश्न नम्बर 22 तर्फ लागौँ। विद्यालय र समुदायबीच सहसम्बन्ध विकास गर्ने काममा मुख्य भूमिका निर्वाह गर्ने दायित्व कसको हो भने हाम्रो अप्सन दिएका छन् एमा विद्यालय व्यवस्थापन समिति, बी विद्यालयका प्रधानाध्यापक, सी शिक्षक अभिभावक सङ्घ, डी विद्यालयका शिक्षक। विद्यालय र समुदाय बीच सहसम्बन्ध विकास गर्ने काममा मुख्य भूमिका निर्वाह गर्ने दायित्व कसको हुन्छ? यसको राइट के एन्सर हुन्छ? एकैछिन गेस गर्नुहोस् त। यसको राइट एन्सर ए नै हो, विद्यालयका व्यवस्थापन समिति। अब हामी प्रश्न नम्बर 23 तर्फ लागौँ। तलका मध्ये कुन विषयमा समुदाय वा अभिभावकको भूमिकाको कम अपेक्षा गरिन्छ? अप्सन ए स्थानीय क्षमता र सिपको उपयोग, अप्सन बी कक्षा कोठाको शिक्षण सिकाइ, अप्सन सी विद्यार्थीको नियमितता, अप्सन डी सामाजिक परीक्षण। तलका मध्ये कुन विषयमा समुदाय वा अभिभावकको भूमिकाको कम अपेक्षा गरिन्छ? यसको राइट एन्सर के हुन सक्छ? यसको राइट एन्सर बी नै हो, कक्षा कोठाको शिक्षण सिकाइ। अब प्रश्न नम्बर 24 तर्फ लागौँ हामी। विद्यालयभित्रको औपचारिक सामाजिक संरचनाको सञ्चारमा सहभागी हुने प्रमुख पक्षहरू कुन कुन हुन्? अप्सन ए शिक्षक, विद्यार्थी र प्रशासन, बी शिक्षक, विद्यार्थी र समुदाय, सी शिक्षक, विद्यार्थी र अभिभावक, डी माथिका सबै। विद्यालयभित्रको औपचारिक सामाजिक संरचनाको सञ्चारमा सहभागी हुने प्रमुख पक्षहरू कुन कुन हुन्? यसको राइट एन्सर के हुन सक्छ? यसको राइट एन्सर ए नै हो, शिक्षक, विद्यार्थी र प्रशासन। अब हामी प्रश्न नम्बर 25 तर्फ लागौँ। शिक्षक पेसागत विकासको अवधारणालाई सही रूपमा प्रतिनिधित्व नगर्ने भनाइ तल दिएका मध्ये कुन चाहिँ हो? अप्सन हाम्रो दिएका छन् भने एमा यो मागमा आधारित हुन्छ, बी यो निरन्तर चलिरहन्छ, सी यो निश्चित समयावधिमा सञ्चालन हुन्छ, डी यो कार्यस्थलमै प्राप्त हुन्छ। शिक्षक पेसागत विकासको अवधारणालाई सही रूपमा प्रतिनिधित्व नगर्ने भनाइ तल दिएका मध्ये कुन चाहिँ हो? के हुन्छ यसको राइट एन्सर? यसको राइट एन्सर सी नै हो, यो निश्चित समयावधिमा सञ्चालन हुन्छ। अब प्रश्न नम्बर 26 तर्फ लागौँ हामी। पाठ्यक्रमले तय गरेका उद्देश्य, सिकाइ उपलब्धि र समयबीच सन्तुलन कायम गराई तोकिएको समयमा निर्धारित पाठ्यवस्तु पुरा गर्न तयार गरिने योजना तलका मध्ये कुन चाहिँ हो भने हाम्रो अप्सन दिएका छ एमा वार्षिक शैक्षिक योजना, बी वार्षिक कार्यपात्रो, सी दैनिक पाठ्य योजना, डी एकाइ योजना। हाम्रो राइट एन्सर के हुन सक्छ? यसको गेस गर्नुहोस् त। पुरा गर्न तयार गरिने योजना तलका मध्ये कुन चाहिँ हो? यसको राइट एन्सर ए नै हो, वार्षिक शैक्षिक योजना। अब हामी प्रश्न नम्बर 27 तर्फ लागौँ। कक्षा कोठाको सामाजिक वातावरण व्यवस्थापन अन्तर्गत नपर्ने कार्य तलका मध्ये कुन हो? अप्सन हाम्रो दिएका छन् एमा विद्यार्थीका व्यक्तिगत भिन्नतालाई स्वीकार गर्ने, अप्सन बी विद्यार्थीका क्षमता अनुसारको समूह निर्माण गर्ने, सी व्यक्तिगत भिन्नताको आधारले मात्र कक्षा सहभागितामा फरक नपर्ने व्यवस्था गर्ने, डी सबै विद्यार्थीलाई कक्षामा सहभागी हुने र क्षमता प्रदर्शन गर्ने अवसर प्रदान गर्ने। कक्षा कोठाको सामाजिक वातावरण व्यवस्थापन अन्तर्गत नपर्ने कार्य तलका मध्ये कुन हो? गेस गर्नुहोस् त। यसको राइट एन्सर के हुन सक्छ? यसको राइट एन्सर सी नै हो, व्यक्तिगत भिन्नताको आधारले मात्र कक्षा सहभागितामा फरक नपर्ने व्यवस्था गर्ने। अब प्रश्न नम्बर 28 मा हेरौँ के दिएका छन् भने जीवन निर्वाहका लागि निश्चित ज्ञान, सिप र धारणा सबै व्यक्तिलाई आवश्यक हुन्छ भने मान्यतम आधारित तलका मध्ये कुन पाठ्यक्रम हो? अप्सन एमा दिएछ भने सम्पादित पाठ्यक्रम, बी सुसुप्त पाठ्यक्रम, सी मुख्य पाठ्यक्रम, डी हासिल गरेको पाठ्यक्रम। हाम्रो राइट एन्सर के हुन सक्छ भने हाम्रो राइट एन्सर सी नै हो, मुख्य पाठ्यक्रम, कोर सर्किकुलम। अब प्रश्न नम्बर 29 तर्फ लागौँ, के दिएका छन्? विद्यालय तहको पाठ्यपुस्तक तयार गर्दा तलका मध्ये कुनलाई प्रमुख आधार मानिन्छ?
अप्सन एमा दिएछ भने राष्ट्रिय पाठ्यक्रम प्रारूप, बी विद्यार्थी तथा अभिभावकको रुचि, सी पाठ्यक्रम, डी राष्ट्रिय लक्ष्य र प्राथमिकता। विद्यालय तहको पाठ्य पुस्तक तयार गर्दा तलका मध्ये कुनलाई प्रमुख आधार मानिन्छ? के हुन सक्छ? गेस गर्नुहोस् त। यसको राइट एन्सर सी नै हो, पाठ्यक्रम। अब प्रश्न नम्बर 30 तर्फ लागौँ। के दिएका छन् भने विद्यालय तहको पाठ्यक्रम विकासमा प्रभाव पार्ने प्रमुख तत्त्व तलका मध्ये कुन चाहिँ हो? अप्सन हाम्रो दिएका छन् भने एमा शिक्षा प्रशासक, बी अभिभावक, सी सामाजिक कार्यकर्ता र डी समकालीन समाज। विद्यालय तहको पाठ्यक्रम विकासमा प्रभाव पार्ने मुख्य तत्त्वहरू तलका मध्ये कुन चाहिँ हो? यसको राइट एन्सर के हुन सक्छ भने यसको राइट एन्सर डी नै हो, समकालीन समाज। अब प्रश्न नम्बर 31 तर्फ लागौँ। के दिएका छन् भने कक्षा 1 देखि 3 को एकीकृत पाठ्यक्रममा नेपालले गरिरहेको अभ्यास तलका मध्ये कुन चाहिँ हो? अप्सन ए विषयगत पाठ्यक्रम, बी बहुविषयक पाठ्यक्रम, सी अन्तर्विषयक पाठ्यक्रम, डी विषयविहीन पाठ्यक्रम। कक्षा 1 देखि 3 एकीकृत पाठ्यक्रममा नेपालले गरिरहेको अभ्यास तलका मध्ये कुन चाहिँ हो? यसको राइट एन्सर के हुन सक्छ? यसको राइट एन्सर बी नै हो, बहुविषयक पाठ्यक्रम। अब प्रश्न नम्बर 32 तर्फ लागौँ। के दिएका छन् भने तल दिएका मध्ये कुन चाहिँ सामग्रीलाई शिक्षकको प्रमुख सहयोगी सामग्रीका रूपमा मानिन्छ भने हाम्रो प्रश्न दिएको छ एमा पाठ्यक्रम, बीमा पाठ्यपुस्तक र सीमा विशिष्टीकरण तालिका र डीमा शिक्षक निर्देशिका। तल दिएका मध्ये कुन चाहिँ सामग्रीलाई शिक्षकको प्रमुख सहयोगी सामग्रीका रूपमा मानिन्छ? यसको राइट एन्सर के हुन सक्छ? गेस गर्नुहोस् त। यसको राइट एन्सर डी नै हो, शिक्षक निर्देशिका। अब प्रश्न नम्बर 33 तर्फ लागौँ हामी। समालोचनात्मक सोचाइ सिप अन्तर्गत प्रयोग हुने एबिसी फ्रेमवर्कमा समावेश नहुने पक्ष तलका मध्ये कुन चाहिँ हो भने हाम्रो अप्सन दिएको छ एमा सिकारुमा उत्सुकता जगाउने, बीमा सिकारुमा ज्ञान निर्माण गर्ने र अप्सन डीमा सिकारुको सिकाइ सुदृढीकरण गर्ने र अप्सन डीमा सिकारुको सिप प्रमाणीकरण गर्ने। यसको राइट एन्सर के हुन सक्छ? गेस गर्नुहोस् त। यसको राइट एन्सर डी नै हो, सिकारुको सिप प्रमाणीकरण गर्ने। अब हामी प्रश्न नम्बर 34 तर्फ लागौँ। विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 ले विपद वा महामारीको अवस्थामा निर्बाध रूपमा सिकाइ क्रियाकलाप सञ्चालन गर्नका लागि विद्यार्थी पहिचान गरी वर्गीकरण गर्ने जिम्मेवारी कसलाई सुम्पिएको छ भने हाम्रो अप्सन दिएका छ एमा स्थानीय तह र शिक्षा विकास तथा समन्वय इकाइ, बीमा विद्यालय तथा विद्यालय व्यवस्थापन समिति, सी विद्यालय तथा स्थानीय तह र अप्सन डीमा दिएका छन् सङ्घ प्रदेश र स्थानीय तह। भने हाम्रो राइट एन्सर यसको के हुन सक्छ भने यसको राइट एन्सर के हुन सक्छ? यसको राइट एन्सर सी नै हो, विद्यालय तथा स्थानीय तह। अब प्रश्न नम्बर 35 तर्फ लागौँ हामी। Which of the following device uses positional notation to represent a decimal number? Option A मा दिएछ पास्कालाइन, अप्सन बी मा दिएछ एबेकस, अप्सन सी मा दिएछ कम्प्युटर भने अप्सन डी मा दिएको छ क्यालकुलेटर। यसको राइट एन्सर के हुन सक्छ भने यसको राइट एन्सर बी नै हो, अबाकस। अब प्रश्न नम्बर 36 तर्फ लागौँ। के दिएका छन् भने हाम्रो तल दिएका ज्यामितीय आकारहरूमध्ये समूहमा नमिल्ने कुन चाहिँ हो? अप्सन भने हाम्रो एमा दिएछ आयत, बीमा त्रिभुज, सीमा वर्ग, डीमा वृत्त। तल दिएका मध्ये ज्यामितीय आकारहरूमध्ये समूहमा नमिल्ने कुन चाहिँ हो? यसको राइट एन्सर के हुन सक्छ? गेस गर्नुहोस् त। यसको राइट एन्सर डी नै हो, वृत्त। अब प्रश्न नम्बर 37 तर्फ लागौँ हामी। तलका मध्ये कुन सङ्ख्याको 50%बाट 50 घटाउँदा 50 नै बाँकी रहन्छ? यसको अप्सन एमा दिएछ 200, बीमा 250, सीमा 300 र अप्सन डीमा दिएछ 350। यसको राइट एन्सर के हुन सक्छ भने यसको राइट एन्सर ए नै हो, 200। अब हामी प्रश्न नम्बर 38 तर्फ लागौँ। तल दिएका मध्ये कुन चाहिँमा शब्दहरूको क्रम उपयुक्त छ भने हाम्रो अप्सन दिएका छन् एमा पुष्पक, पुष्कल, पुष्कर, पुष्पराग, बीमा पुष्कर, पुष्पक, पुष्कल, पुष्पराग, सीमा पुष्पक, पुष्कर, पुष्कल, पुष्पराग र डीमा पुष्कर, पुष्कल, पुष्पक, पुष्पराग। भने तल दिएका मध्ये कुन चाहिँमा शब्दहरूको क्रम उपयुक्त छ? यसको राइट एन्सर के हुन सक्छ? यसको राइट एन्सर डी नै हो, पुष्कर, पुष्कल, पुष्पक, पुष्पराग। अब हामी प्रश्न नम्बर 39 तर्फ लागौँ। 8, 3 र 7 बाट बन्ने सबैभन्दा ठुलो सङ्ख्या र सबैभन्दा सानो सङ्ख्या बीचको फरक कति हुन्छ भने हाम्रो अप्सन एमा दिएका छन् 495, बीमा 594, सीमा 549 र डीमा 459। 8, 3 र 7 बाट बन्ने सबैभन्दा ठुलो सङ्ख्या र सबैभन्दा सानो सङ्ख्या बीचको फरक कति हुन्छ? यसको राइट एन्सर के हुन सक्छ? यसको राइट एन्सर ए नै हो, 495। अब हामी प्रश्न नम्बर 40 तर्फ लागौँ। शिक्षकले कक्षा शिक्षणमा शिक्षण विधि छनौट गर्दा तलका मध्ये कुन आधारलाई प्राथमिकता दिनुपर्छ? अप्सन ए पाठको उद्देश्य र विषयवस्तु, अप्सन बी विद्यार्थी सङ्ख्या र शिक्षकको कार्यबोझ, अप्सन सी शिक्षण सामग्रीको उपलब्धता र शिक्षकको रुचि, अप्सन डी शिक्षण सामग्रीको उपलब्धता र भौतिक अवस्था। शिक्षक कक्षा शिक्षणमा शिक्षण विधि छनौट गर्दा तलका मध्ये कुन आधारलाई प्राथमिकता दिनुपर्छ? यसको राइट एन्सर के हुन सक्छ? यसको राइट एन्सर ए नै हो, पाठको उद्देश्य र विषयवस्तु। अब प्रश्न नम्बर हामी 41 तर्फ लागौँ। बालबालिकाको विशेष प्रकारको सिकाइ कठिनाई पत्ता लगाउन तलका मध्ये कुन मूल्याङ्कन विधि प्रयोग गर्नुपर्छ भने हाम्रो अप्सन दिएका छन् एमा निरन्तर मूल्याङ्कन, बीमा निर्माणात्मक मूल्याङ्कन र सीमा निदानात्मक मूल्याङ्कन र डीमा निर्णयात्मक मूल्याङ्कन। यसको बालबालिकाको विशेष प्रकारको सिकाइ कठिनाई पत्ता लगाउन तलका मध्ये कुन मूल्याङ्कन विधि प्रयोग गर्नुपर्छ? यसको राइट एन्सर के हुन सक्छ? यसको राइट एन्सर सी नै हो, निदानात्मक मूल्याङ्कन। अब हामी प्रश्न नम्बर 42 तर्फ लागौँ। विषयवस्तुको वैधतालाई सुनिश्चित गरी प्रश्नपत्र निर्माण कार्यलाई वस्तुगत र वैज्ञानिक बनाउन शिक्षकले प्रयोग गर्नुपर्ने प्रमुख सामग्री तलका मध्ये कुन चाहिँ हो भने हाम्रो अप्सन दिएको छ एमा पाठ्यक्रम, बीमा विशिष्टीकरण तालिका र सीमा पाठ्य पुस्तक र डीमा शिक्षक निर्देशिका। विषयवस्तुको वैधतालाई सुनिश्चित गरी प्रश्नपत्र निर्माण कार्यलाई वस्तुगत र वैज्ञानिक बनाउन शिक्षकले प्रयोग गर्नुपर्ने प्रमुख सामग्री तलका मध्ये कुन चाहिँ हो? यसको राइट एन्सर के हुन सक्छ भने यसको राइट एन्सर बी नै हो, विशिष्टीकरण तालिका। अब हामी प्रश्न नम्बर 43 हेरौँ, के दिएका छन् भने अक्षराङ्गन मूल्याङ्कन पद्धतिमा उपलब्धि स्तर ए को स्तरीकृत अङ्क कति छ? अप्सन एमा दिएछ 2.8, अप्सन बीमा दिएछ 3.2, अप्सन सीमा छ 36 र अप्सन डीमा 4.0। अधराङ्गन मूल्याङ्कन पद्धतिमा उपलब्धि स्तर ए को स्तरीकृत अङ्क कति छ? यसको राइट एन्सर के हुन सक्छ भने यसको राइट एन्सर सी नै हो, 36। अब प्रश्न नम्बर 44 तर्फ लागौँ हामी। तलका मध्ये निर्णयात्मक मूल्याङ्कनको साधन कुन चाहिँ हो भने हाम्रो अप्सनमा एमा दिएछ एकाइ तथा त्रैमासिक परीक्षा, बीमा परियोजना कार्य, सीमा वार्षिक परीक्षा, डीमा हाजिरी जवाब। तलका मध्ये निर्णयात्मक मूल्याङ्कनको साधन कुन चाहिँ हो? यसको राइट एन्सर के हुन सक्छ? यसको राइट एन्सर सी नै हो, वार्षिक परीक्षा। अब हामी प्रश्न नम्बर 45 तर्फ लागौँ, के दिएका छन्?
कार्यमूलक अनुसन्धानको उपयुक्त चरण तलका मध्ये कुन चाहिँ हो भने हाम्रो अप्सन एमा दिएछ plan observe act reflect, option बीमा plan act observe evaluate, option सीमा plan act observe reflect, option डीमा plan act reflect observe. कार्यमूलक अनुसन्धानको उपयुक्त चरण तलका मध्ये कुन चाहिँ हो? यसको राइट एन्सर के हुन सक्छ? यसको राइट एन्सर सी नै हो, प्लान एक्ट अब्जर्भ रिफ्लेक्ट। अब प्रश्न नम्बर 46 तर्फ लागौँ हामी। शिक्षामा कार्यमूलक अनुसन्धान किन गरिन्छ? अप्सन एमा छन् भने कक्षा कोठाका तात्कालिक समस्या समाधान गर्न, अप्सन बीमा नयाँ सिद्धान्तहरूको प्रतिपादन गर्ने लागू गर्न, सीमा मौजुदा सिद्धान्तहरूको परीक्षण गर्न, अप्सन डीमा नयाँ ज्ञानको सिर्जना र ज्ञान उत्पादनमा योगदान गर्न। शिक्षामा कार्यमूलक अनुसन्धान किन गरिन्छ? यसको राइट एन्सर के हुन सक्छ? यसको राइट एन्सर ए नै हो, कक्षा कोठाका तात्कालिक समस्या र समाधान गर्न। अब प्रश्न नम्बर 47 तर्फ लागौँ हामी। शिक्षामा गरिने अनुसन्धानका प्राप्तिहरूलाई सामान्यीकरण गर्न उपयुक्त नहुने विधि तलका मध्ये कुन चाहिँ हो भने हाम्रो अप्सन एमा छ सर्वेक्षण, अप्सन बीमा परिमाणात्मक विधि, अप्सन सीमा गुणात्मक विधि र डीमा मामिला अध्ययन विधि। शिक्षामा गरिने अनुसन्धानका प्राप्तिहरूलाई सामान्यीकरण गर्न उपयुक्त नहुने विधि तलका मध्ये कुन चाहिँ हो? यसको राइट एन्सर के हुन सक्छ? यसको राइट एन्सर बी नै हो, परिमाणात्मक विधि। अब प्रश्न नम्बर 48 तर्फ लागौँ हामी। शिक्षामा अनुसन्धान गर्दा निचोडमा पुग्नु अगाडि विभिन्न क्षेत्रबाट सङ्कलन गरिएका सूचना तथा तथ्य तथ्याङ्कहरूलाई भिडाएर विविध कोणबाट हेर्न र मन्थन तथा विश्लेषण गर्न प्रयोग हुने विधिलाई के भनिन्छ भने हाम्रो अप्सन एमा छ डाटा टेबुलेसन, बीमा क्रस भेरिफिकेसन, सीमा रिफ्लेक्सन, डीमा ट्रिएङ्गुलेसन। शिक्षामा अनुसन्धान गर्न निचोडमा पुग्नु अगाडि विभिन्न क्षेत्रबाट सङ्कलन गरिएका सूचना तथा तथ्य तथ्याङ्कलाई भिडाएर विविध कोणबाट हेर्न र मन्थन तथा विश्लेषण गर्न प्रयोग हुने विधिलाई के भनिन्छ? यसको राइट एन्सर के हुन सक्छ? यसको राइट एन्सर बी नै हो, क्रस भेरिफिकेसन। अब हामी प्रश्न नम्बर 49 तर्फ लागौँ। जोड घटाउ गुणन भाग तथा विभिन्न चार्ट र ग्राफहरूबाट सिकाइ सहजीकरण गर्दा तलका मध्ये कुन कम्प्युटर प्रोग्राम प्रयोग गर्नुहुन्छ भने अप्सन एमा छ एमएस वर्ड, बीमा एमएस एक्सेल, सीमा वान नोट, डीमा माइक्रोसफ्ट टिम। जोड घटाउ गुणन भाग तथा विभिन्न चार्ट र ग्राफहरूबाट सिकाइ सहजीकरण गर्दा तलका मध्ये कुन कम्प्युटर प्रोग्राम प्रयोग गर्नुहुन्छ? यसको राइट एन्सर के हुन सक्छ? यसको राइट एन्सर बी नै हो, एमएस एक्सेल। अब हामी प्रश्न नम्बर 50 हेरौँ, के दिएका छन् भने तलका मध्ये कुन चाहिँ वेब ब्राउजर होइन? अप्सन एमा छ युट्युब, बीमा छ मोजिला, सीमा छ क्रोम र डीमा इन्टरनेट एक्सप्लोरर। तलका मध्ये कुन चाहिँ वेब ब्राउजर होइन? यसको राइट एन्सर के हुन सक्छ? यसको राइट एन्सर ए नै हो, युट्युब। तपाईँ कतिवटा क्वेसनको एन्सर मिलाउनु भयो, कमेन्ट गर्नुहोला।